4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म कविता घिमिरे। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। समृद्ध राष्ट्र निर्माणका लागि आर्थिक विकास आवश्यक रहेको उपप्रधानमन्त्री सिंहको उद्घोष। कृषि, ऊर्जा र पर्यटन क्षेत्रलाई प्राथमिकता दिएर काम गर्नुपर्नेमा जोड। मन्त्री परिषदको बैठकद्वारा भएको 15 बुँदे निर्णय सरकारद्वारा सार्वजनिक। सम्पूरक अनुदान सम्बन्धी कार्यविधि 2081 स्वीकृत। सशस्त्र प्रहरी बलको 24औं दिवसलाई गृहमन्त्री लेखकद्वारा सम्बोधन। 16 वर्षमा अवकाश पाउने प्रावधान कानूनमा समावेश गर्न लागेको जानकारी। जेनिस सहर वेस्ट बैंकमा इजरायली सेनाद्वारा आक्रमण। आक्रमणबाट 10 प्यालेस्टाइनको मृत्यु, कैयन घाइते। र आइसिसी U19 महिला टी20 विश्वकपमा अस्ट्रेलियाको जित। अस्ट्रेलियाद्वारा नेपाल 83 रनले पराजित। अब समाचार विस्तारमा। उपप्रधानमन्त्री तथा शहरी विकास मन्त्री प्रकाशमान सिंहले आर्थिक विकासका निम्ति सबै पक्ष लाग्नुपर्नेमा जोड दिनुभएको छ। आज बागलुङमा नेपाल प्रेस युनियनले आयोजना गरेको पत्रकार भेटमा समृद्ध राष्ट्र निर्माणका राष्ट्रिय आकांक्षा पूरा गर्न कृषि, ऊर्जा उत्पादन तथा पर्यटन क्षेत्रलाई विशेष प्राथमिकता दिएर काम गर्नुपर्ने उहाँले बताउनु भएको छ। सरकार गठन गर्दा भएको 7 बुँदे सम्झौता पालना भएको बताउँदै मन्त्री सिंहले अधिकार सम्पन्न बनाउन संविधान संशोधन गरिने उल्लेख गर्नुभएको छ। उहाँले सरकारले नयाँ शहरी नीति 2081 पास गरेर अघि बढेको बताउनु भएको छ। सरकारले सम्पूरक अनुदान सम्बन्धी कार्यविधि 2081 स्वीकृत गरेको छ। माघ 7 गते बसेको मन्त्री परिषदको बैठकले विशेष अनुदान सम्बन्धी कार्यविधि 2081, सहलगानी सम्बन्धी कार्यविधि 2077 र कोभिड-19 को महामारीबाट प्रभावित अति विपन्न परिवारलाई नगद हस्तान्तरण कार्यविधि 2078 खारेज गरेको हो। त्यस्तै सरकारले एसियाली विकास बैंकको वैकल्पिक कार्यकारी निर्देशक पदमा नियुक्तिका लागि नेपालको तर्फबाट अर्थ मन्त्रालयका सहसचिव श्रीकृष्ण नेपाललाई मनोनयन गरेको छ। बैठकका निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारले सिमरा विशेष आर्थिक क्षेत्रको ब्लक बी र ब्लक सीलाई नेपाल सरकारले उपलब्ध गराएको जग्गामा निजी क्षेत्रबाट पूर्वाधार विकास गरेर सार्वजनिक निजी साझेदारी पीपीपी मोडलमा विकास तथा सञ्चालन गर्न विशेष आर्थिक क्षेत्र ऐन 2073 को दफा 6 र विशेष आर्थिक क्षेत्र नियमावली 2074 को नियम 3 को खण्ड क बमोजिम स्वीकृति दिने निर्णय भएको बताउनु भएको छ।
संघीय शासन प्रणाली वित्तीय व्यवस्थापनको काम गर्ने, हामीलाई सुझाव दिने एउटा आयोगले काम गर्ने छ। एउटा त्यसमा चाहिँ समपूरक आयोजन, विशेष अनुदान, समपूरक अनुदान, समानीकरण अनुदान, सशर्त अनुदान लगायतका अनुदानहरू छन्। ती अनुदानहरूमध्ये दुईटा अनुदान खास गरिकन समपूरक अनुदान र विशेष अनुदानको कार्यविधि परिवर्तन गर्न खोजेका छौँ। जस्तो योभन्दा अगाडि जे व्यवस्था थियो त्यसमा अलिकति परिमार्जन यसपटक भएको छ। समपूरक अनुदान सम्बन्धी कार्यविधि 2081 स्वीकृत गर्ने भनेको छ। यसमा चाहिँ अहिलेसम्म 50-50 चाहिँ खालको थियो। अहिले गण्डकीमा र लुम्बिनीमा 50-50 हुन्छ। सङ्घ सरकारले 50% बेहोर्नु पर्ने, प्रदेश र स्थानीय तहले गर्ने कुनै कुनै योजना, सडकको पुलको योजना छ भने 50% उसले बेहोर्नु पर्ने। कर्णाली र सुदूरपश्चिममा चाहिँ, कर्णाली र उसमा मध्य प्रदेशमा 70% सङ्घ सरकारले बेहोरिदिने, 30% चाहिँ प्रदेशहरूले बेहोर्ने।
उहाँका अनुसार सरकारले जग्गा प्राप्ति तथा अचल सम्पत्ति अधिग्रहण गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कार्यकारी प्रमुख नियुक्ति गर्न गठित सिफारिस समितिको कार्यविधि 35 दिन थप गर्ने निर्णय समेत गरेको जानकारी दिनुभएको छ।
गृहमन्त्री रमेश लेखकले सशस्त्र प्रहरी जवानलाई 16 वर्षमा अवकाश पाउने प्रावधान सशस्त्र प्रहरी बल नेपालको कानूनमा समावेश हुने बताउनु भएको छ। आज काठमाडौँस्थित सशस्त्र प्रहरी बल नेपालको मुख्यालयमा 24औं सशस्त्र प्रहरी दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सो कुरा बताउनु भएको हो। गृहमन्त्री लेखकले केही दिनमा लामो समयदेखि सशस्त्र प्रहरी जवानहरूले उठाइरहेको 16 वर्षमा अवकाश जान पाउने प्रावधानलाई कानूनमा समावेश गर्ने घोषणा गर्नुभएको छ। उहाँले सम्पूर्ण अधिकृतदेखि जवानहरू समेतको आवाजलाई समेटेर कानूनको तर्जुमा गरिएको उल्लेख गर्नुभएको छ। उहाँले आफू गृहमन्त्री बनिसकेपछि नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई नीतिगत तथा कानूनी स्थिरता मार्फत थप प्रभावकारी व्यावसायिक र वृत्ति विकासलाई सुनिश्चितता प्रदान गर्ने कुरामा जोड दिइरहेको समेत बताउनु भएको छ। सशस्त्र प्रहरी बल नेपालको कानूनलाई केही दिनमै विधेयकका रूपमा संसदमा दर्ता गर्ने उहाँले बताउनु भएको छ।
नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई नीतिगत तथा कानुनी स्थिरता मार्फत थप प्रभावकारी व्यावसायिक र वृत्ति विकासलाई सुनिश्चित प्रदान गर्ने कुरालाई जोड दिँदै आएको छु। सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सबै साथीहरूको सहयोगमा सशस्त्र प्रहरी बल नेपालको कानुनलाई केही दिनमै विधेयकका रूपमा संसदमा दर्ता गर्ने सबै तयारी भई अन्तिम रूप हामीले दिइसकेका छौँ र हामी केही दिनमा सम्बन्धित विधेयकलाई सङ्घीय संसदमा दर्ता गर्ने छौँ। सम्पूर्ण अधिकृतदेखि जवानहरू समेतको आवाजलाई समेटेर कानुनको तर्जुमा गरिएको छ। लामो समयदेखि सशस्त्र प्रहरी जवानहरूले उठाइरहेको 16 वर्षमा अवकाश जान पाउने प्रावधानलाई कानुनमा समावेश गरिनेछ।
कार्यक्रममा बोल्दै सशस्त्र प्रहरी बल नेपालका सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले अन्तर्राष्ट्रिय सीमालाई सुरक्षित राख्न सशस्त्र प्रहरी बलले काम गरिरहेको बताउनु भएको छ। उहाँले सीमा क्षेत्रमा हुने चोरी, पैठारी तथा सीमापार अपराध नियन्त्रणको कार्यलाई संगठनले प्राथमिकतामा राखी कार्य सञ्चालन गरिरहेको बताउनु भएको छ। हालसम्म नेपालले मर्मत गर्नुपर्ने 2308वटा सीमा स्तम्भहरूको मर्मत तथा रङरोदन सम्पन्न गरिसकेको उहाँले बताउनु भएको छ। सीमा क्षेत्रका समकक्षी सुरक्षा निकायहरूसँग नियमित बैठक आयोजना गरी सौहार्दपूर्ण सांगठनिक समन्वयका साथ सहकार्य गरिरहेको उहाँको भनाइ छ। उहाँले राज्यको सीमा सुरक्षा पहराले मात्र बलियो नहुने भन्दै सीमा क्षेत्रका नागरिकको मन, मस्तिष्क र विश्वास जितेर परिचालन हुन सके उनीहरूमा समेत सीमा सुरक्षाको सम्बन्धमा जिम्मेवारी बोध हुने उल्लेख गर्नुभएको छ।
राजस्व सङ्कलन तथा चोरी निकासी नियन्त्रणमा विगत 10 वर्षलाई मात्र हेर्ने हो भने विक्रम सम्वत 2071 सालमा 87वटा बोर्डर आउटपोस्ट हुँदा भन्सार दाखिला वार्षिक 20 करोड 87 लाख मात्र थियो भने गत वर्ष 254 बिओपी पुग्दा गत आबोमा भन्सार दाखिला 1 अर्ब 64 करोड चोरी निकासीबाट उठेको छ र यो आर्थिक वर्षमा योभन्दा बढी भन्सार दाखिला हुने प्रक्षेपण गरिएको छ। यसले सशस्त्र प्रहरी बल नेपालको कार्यक्षमता, आवश्यकता, महत्त्व र बिओपीको सङ्ख्याहरू बढाउन पर्दछ भन्ने कुरालाई पनि प्रमाणित गरेको देखिन आउँछ। एपिएफ बोर्डर पिलर म्यानेजमेन्ट सिस्टमको विकास गरी जीआईएस प्रविधियुक्त डिजिटल कन्सेप्ट सीमा इलाकामा नागरिकहरूको हितको लागि सीमा सुरक्षा तथा विकास कार्यक्रमको अवधारणा अनुसार साङ्केतिक रूपमै भए पनि केही नवीन कार्यक्रमहरूको सुरुवात गरेका छौँ। नेपालमा देखिएको मुख्य मुख्य सुरक्षा चुनौतीहरूमध्ये लागु औषधको अवैध प्रयोग तथा कारोबार मुख्य हो। सीमा क्षेत्रमा यसको प्रयोग अझ बढी पाइएकोले लागु औषध सीमा र युवा लक्षित नशारहित युवा देशका कर्णधार, सुरक्षित सीमा संयुक्त राष्ट्र निर्माणको आधार भन्ने नाराका साथ यस वर्षको सशस्त्र प्रहरी दिवस मनाउन लागि छ। यसै अवसरमा सशस्त्र प्रहरी बल नेपालले देशभरका लागु औषध दुर्व्यसनीसँग सम्बन्धित 327वटा जनचेतनामूलक कार्यक्रम, समुदायका 457 विद्यालयहरूमा 21,000 युवाहरूलाई कक्षा सञ्चालन, सडक नाटक, निबन्ध, कविता तथा वक्तृत्व कला प्रतियोगिता, भारतीय एसएसबीसँग 77वटा समन्वयात्मक बैठक, 215 सीमा नाकाहरूमा लागु औषध सम्बन्धी कानुनी व्यवस्था उल्लेख गरिएको सूचनामूलक बोर्ड, 24वटा रेडियो कार्यक्रम सञ्चालन जस्ता कार्यहरू सञ्चालन गरिएको थियो र यो कार्य निरन्तर रहने समेत प्रमुख अतिथि लगायत सम्पूर्णमा जाहेर गर्दछु।
महानिरीक्षक कार्यालय सशस्त्र प्रहरी बलका जवानहरूले जागिर नभई सेवा गर्नुपर्ने भावनाका साथ काम गरिरहेको बताउनु भएको छ। उहाँले नागरिकको मन मस्तिष्क जित्ने अभियानमा सबै लाग्नुपर्ने ध्येयका साथ सशस्त्र प्रहरी बल नेपालले सीमावासीसँग सशस्त्र प्रहरी कार्यक्रम गरिरहेको समेत बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का र ऊर्जा राज्यमन्त्री पूर्णबहादुर तामाङले डकैतीको शैली अपनाएको आरोप लगाउनु भएको छ। आज सिंहदरबारमा बसेको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै उहाँले मन्त्री र राज्यमन्त्रीले 454 मेगावाटको किमाथाङका अरुण परियोजनामा नियम मिचेर डकैतीको शैलीमा निर्णय लिने प्रयत्न गरेको आरोप लगाउनु भएको हो। उहाँले जगदुल्ला हाइड्रो पावरको विषयमा मन्त्री खड्काले प्रतिस्पर्धी अन्य 7 कम्पनीलाई पछि हट्न लगाई एउटा कम्पनीले मात्रै छनौट गर्ने काम गरेको भन्दै आपत्ति जनाउनु भएको छ। उहाँले 1902 मेगावाटको मुगु कर्णाली जलविद्युत परियोजनामा पनि नियम मिचिएको आरोप लगाउनु भएको छ। उहाँले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङसँग प्रतिशोध साधेर प्राधिकरणमै मन्त्रीले कार्यकक्ष स्थापना गर्नु देशको बेइज्जती भएको बताउँदै सरकार र मन्त्रीलाई उत्तरदायी बनाउने काम समितिले गर्नुपर्ने बताउनु भएको छ।
हाम्रो समितिको कार्यक्षेत्र रहेको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको कुरा गर्दाखेरि जगदुल्ला हाइड्रो पावरको विषयलाई लिएर र त्यसको निर्माण कम्पनी छनौट गर्ने विषय जे जसरी अगाडि आयो, राष्ट्रिय समाचार माध्यमहरूमा पनि त्यो आएको छ र त्यससँग सम्बन्धित रहेका निर्माण कम्पनीहरू आफै अख्तियारमा मुद्दा लिएर जानुभयो र मन्त्रीले आफ्नो कार्यकक्षामा 8वटा निर्माण कम्पनी प्रतिस्पर्धामा रहेका कम्पनीहरूलाई बोलाउनु भयो र जगदुल्ला हाइड्रो पावर कम्पनीका सिओलाई पनि बोलाउनु भयो र 7वटा कम्पनी ब्याक हुने र एउटा कम्पनीले मात्रै क्वालिफाइड बनाउनु पर्यो भनेर उहाँले भन्नुभयो, जुन कुरा सार्वजनिक रूपमा सञ्चार माध्यममै आएका छन्। त्यसो हुँदा मैले सभापतिज्यूलाई पनि सचिवज्यूलाई पनि तत्काल यो कुरा के हो, मन्त्रीज्यूलाई चाहिँ समितिमा डाकेर हामीले बुझ्नु पर्यो र स्पष्ट हुनु पर्यो, त्यो संसार बाहिर हाम्रा धारणा लान पर्यो भनेको थिएँ। कोसिस गर्छु भन्नुहुन्थ्यो सभापतिज्यूले, के भयो? अर्को जस्तो 1902 मेगावाटको मुगु कर्णाली जलविद्युत परियोजना र 454 मेगावाटको किमाथाङका अरुण परियोजना जसरी नियम मिचेर ठाडै त्यो त डकैतीकै शैलीमा एउटा निर्णय गरेर दिन प्रयत्न गर्नुभयो। देशव्यापी रूपमा चौतर्फी दबाब परिसके पछाडि त्यो अहिले एउटा हिसाबले क्यान्सल भएको छ।
सांसद सापकोटाले कुनै छलफल र परामर्श नगरी होटलमा समितिको बैठक बोलाइएको प्रति आपत्ति जनाउनु भएको छ। सरकारले ल्याएको विधेयकमा छलफल गर्न होटल गइरहनु नपर्ने भन्दै उहाँले होटलमा बसेर जलस्रोत विधेयक रिराइट गर्ने गरी निर्णय गर्नु आपत्तिजनक रहेको समेत बताउनु भएको छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले सशस्त्र प्रहरीले सीमा सुरक्षा, विपद र शान्ति स्थापनाका क्षेत्रमा महत्वपूर्ण योगदान पुर्याउँदै आएको बताउनु भएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बाहिनी मुख्यालय पकलीको 24औं स्थापना दिवसका अवसरमा आज इटहरीमा आयोजित कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले सशस्त्र प्रहरीले सीमा सुरक्षा, विपदका समयमा उद्धारमा देखिआएको सक्रियता, समाजमा शान्ति स्थापनामा पुर्याएको योगदानको चर्चा गर्नुभएको छ। सशस्त्र प्रहरीले सीमा क्षेत्रमा बोर्डर पोस्ट र कतिपय ठाउँमा भवनहरू नहुँदा सीमा सुरक्षामा निर्वाह गरेको भूमिका उल्लेख्य रहेको उहाँले बताउनु भएको छ। मुख्यमन्त्री कार्कीले प्रदेश सरकारले 52वटा बोर्डर पोस्ट निर्माण गरेको जानकारी दिँदै आगामी दिनमा थप सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नेपालगञ्जमा यही माघ 10 गतेबाट सुरु हुन लागेको प्रादेशिक महोत्सव 2081 को तयारी पूरा भएको आयोजकले जनाएको छ। महोत्सवको मुख्य आयोजक नेपालगञ्ज उद्योग वाणिज्य संघले मंगलबार पत्रकार सम्मेलन गरेर सो जानकारी दिएको हो। संघका अध्यक्ष टंक धामीले उद्योग, व्यापार, कृषि, पर्यटन, जडीबुटी, रोजगार, सूचना प्रविधि र पर्यटन, व्यावसायिक उद्यमशाला तथा कला संस्कृतिको प्रवर्धन गर्ने उद्देश्यले प्रादेशिक महोत्सव 2081 आयोजना गरिएको बताउनु भएको छ। महोत्सवको पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्ने कार्यक्रम तय भएको जनाइएको छ। जानकारी अनुसार उक्त महोत्सवमा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा उत्पादित खाद्य वस्तु र जडीबुटी प्रदर्शनीमा राखिनेछ। महोत्सवमा कृषि, पर्यटन, अटोमोबाइल्सका पनि स्टल हुने उल्लेख गर्दै धामीले सूचना तथा विज्ञान प्रविधि सम्बन्धी नवीनतम प्रविधिका साथै उद्यमशाला समेत प्रदर्शनीमा राखिने जानकारी दिनुभएको छ। महोत्सवमा चर्चित राष्ट्रिय तथा स्थानीय कलाकारले गीत, नृत्य, लाई दोहोरी र हास्यव्यङ्ग्य सहितको सांस्कृतिक प्रस्तुति तथा कृषि, पर्यटन, जडीबुटी, हस्तकला, अटोमोबाइल्स लगायत 350वटा स्टलका साथै सूचना तथा विज्ञान प्रविधि सम्बन्धी नवीनतम प्रदर्शनी, विदेशी उद्यमशाला तथा उद्योग प्रदर्शनी, थारू भिलेज साथै विद्यालय स्तरीय नृत्य तारा प्रतियोगिता हुने बताइएको छ। महोत्सवमा रोजगार प्रवर्धन सम्बन्धी प्रदर्शनी हुने संघले जनाएको छ। महोत्सव आयोजना गर्न 1 करोड खर्च हुने र करिब 50 लाख रुपियाँ आमदानी हुने अनुमान गरिएको छ। महोत्सवबाट आउने आमदानी व्यावसायिक हितमा उपयोग गरिने संघले जनाएको छ। नेपाल पत्रकार महासंघ बाँकेले पत्रकारितामा सकारात्मक र आध्यात्मिक चिन्तन अभिप्रेरणा कार्यक्रम सम्पन्न गरेको छ। ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय एवं राजयोग प्रशिक्षण केन्द्र क्षेत्रीय कार्यालय नेपालगञ्जसँगको सहकार्यमा मंगलबार राजयोग प्रशिक्षण केन्द्रमै अभिप्रेरणा कार्यक्रम गरिएको हो। शाखा अध्यक्ष नवीन गिरीको अध्यक्षता एवं महासंघ लुम्बिनी प्रदेश अध्यक्ष शुक्र ऋषि चौलागाईको प्रमुख आतिथ्यमा सम्पन्न भएको अभिप्रेरणा कार्यक्रममा ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय एवं राजयोग प्रशिक्षण केन्द्र नेपालगञ्ज प्रमुख ब्रह्मकुमारी दुर्गा, ब्रह्मकुमारी मुना र ब्रह्मकुमारी आरतीले पत्रकारिताका क्रममा सकारात्मकताको विकास, समय र तनाव व्यवस्थापनका लागि आध्यात्मिक चिन्तन र ज्ञानको आवश्यकतामाथि चर्चा गर्दै व्यावहारिक कार्यान्वयनका लागि योग, ध्यान र साधनामा जोड दिनुभएको थियो। ब्रह्मकुमारी दुर्गाले आध्यात्मिकवादबाट समावेश गरेर पत्रकारिता गर्नुपर्नेमा जोड दिँदै समयको महत्वलाई बुझेर आफू र समाज बदल्ने गरी काम गर्न आग्रह गर्नुभएको छ। अहिलेको समय विषम रहेको भन्दै उहाँले संयमित र जिम्मेवार ढंगले पत्रकारिता गर्न आवश्यक रहेको बताउनु भएको छ। ब्रह्मकुमारी दुर्गाले जीवनमा सुन्दर रोल निभाउने दृढता लिनुपर्ने जोड दिँदै आफूलाई सधैँ तनाव, पीडा र अशान्तिबाट मुक्त गर्नुपर्ने उल्लेख गर्नुभएको छ। उहाँले नेपाल पत्रकार महासंघ बाँके शाखासँग सहकार्य गरेर अभिप्रेरणा जागृत गर्ने गरी यो कार्यक्रम गर्न पाउँदा निकै हर्षित भएको बताउँदै ध्यान, योग र साधनामा निरन्तर जोडिन पत्रकारहरूलाई आग्रह समेत गर्नुभएको छ। अभिप्रेरणा कार्यक्रममा आफ्नो प्रस्तुति राख्ने ब्रह्मकुमारी आरतीले पत्रकारितामा सकारात्मकता र आध्यात्मिक ज्ञानको आवश्यकतामा जोड दिँदै पत्रकारितालाई आध्यात्मिक यात्राको संज्ञा समेत दिनुभएको छ। उहाँले पत्रकारिता पनि निरन्तर चार्ज हुन जरुरी रहेको बताउनु भएको छ। ब्रह्मकुमारी मुनाले परिवर्तनको सुरुवात स्वयं आफूबाट गर्न सके मात्र अरूलाई बदल्न सकिने उल्लेख गर्दै परिस्थिति परिवर्तन गर्नलाई मनस्थिति परिवर्तन गर्न आवश्यक रहेकाले पत्रकारिता मार्फत समाज बदल्न स्वयं पत्रकारहरूमा पनि सकारात्मकता र आध्यात्मिक चिन्तन हुनुपर्ने प्रश्न पार्नु भएको छ। पत्रकार महासंघ लुम्बिनी प्रदेश अध्यक्ष चौलागाईले पत्रकारहरूले समय र तनाव व्यवस्थापन गर्दै आफ्नो कर्म गर्नुपर्नेमा जोड दिँदै मानव जीवनमा सकारात्मकता र आध्यात्मिक चिन्तन अति जरुरी रहेको बताउनु भएको छ। पत्रकारहरूका लागि गरिएको अभिप्रेरणा कार्यक्रम निकै लाभदायी हुने विश्वास व्यक्त गर्दै उहाँले यस्ता सिकाइ र अनुभवबाट परिपक्वता र आत्मज्ञानको विकास हुने बताउनु भएको छ। नेपाल पत्रकार महासंघ बाँके शाखा उपाध्यक्ष एवं अभिप्रेरणा कार्यक्रम संयोजक तिलक गाउँलेले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो। कार्यक्रममा पूर्व अध्यक्षद्वय निरज गौतम र झलक गैरेले पनि पत्रकारितामा सकारात्मकता र आध्यात्मिक चिन्तनको आवश्यकता र महत्वबारे धारणा राख्नु भएको थियो। बाँके शाखाको माघ 4 गते सम्पन्न दोस्रो बैठकले पत्रकारितामा सकारात्मकता र आध्यात्मिक चिन्तन अभिप्रेरणा कार्यक्रम गर्ने निर्णय गरेको थियो। त्यसै अनुसार ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयसँग सहकार्य गरेर कार्यक्रम गरिएको सचिव कृष्ण ओलीले बताउनु भएको छ। उहाँका अनुसार यो कार्यक्रम सम्पन्न गर्न शाखाले उपाध्यक्ष गाउँलेको संयोजकत्वमा सहसचिव भगत राम थारू र सदस्य रजनी योगी रहेको कार्यक्रम संयोजन समिति गठन गरेको थियो। उक्त कार्यक्रममा करिब 5 दर्जन पत्रकारको उपस्थिति रहेको महासंघले जनाएको छ। नागरिकलाई यातायात सम्बन्धी सेवा प्रवाहमा सहजता ल्याउने उद्देश्यले बाँकेको कोहलपुरमा यातायात कार्यालय विस्तार गरिएको छ। कोहलपुरबाट आजदेखि यातायात सम्बन्धी सेवा प्रवाह सुरु भएको हो। लुम्बिनी प्रदेश उद्योग, पर्यटन तथा यातायात मन्त्रालयले कोहलपुरमा यातायात सेवा कार्यालय विस्तार गर्ने निर्णय गरेको थियो। आज उद्योग, पर्यटन तथा यातायात मन्त्री प्रचण्ड विक्रम नेउपानेले कोहलपुरमा यातायात सेवा कार्यालयको उद्घाटन गर्नुभएको हो। कार्यालयको उद्घाटन गर्दै मन्त्री नेउपानेले नागरिकलाई यातायात सम्बन्धी सेवा सहज रूपमा प्रदान गर्नका लागि यातायात सेवा कार्यालय विस्तार गरिएको बताउनु भएको छ। साथै उहाँले आवश्यकताका आधारमा अन्य जिल्ला तथा स्थानहरूमा समेत यातायात कार्यालय विस्तारको योजना बनाइने समेत बताउनु भएको छ। उहाँले केही जिल्लामा यातायात व्यवस्था कार्यालय सञ्चालन गर्ने गरी मन्त्रालयले अध्ययन गरिरहेको बताउनु भएको छ। उहाँले मुलुक संघीयतामा गइसकेपछि राज्यका हरेक संयन्त्र वा शक्ति विकेन्द्रीकरण हुनुपर्छ भन्ने मान्यतामा प्रतिबद्ध रहेको समेत बताउनु भएको छ। यसैगरी उहाँले यातायात सम्बन्धी सेवा नागरिक मैत्री हुनुपर्ने भन्दै नागरिकको सहजताका लागि मन्त्रालयले काम गरिरहेको समेत बताउनु भएको छ। सेवाग्राहीहरूलाई कुनै पनि झन्झट नहोस् भन्नेमा मन्त्रालय गम्भीर रहेको भन्दै यातायात सम्बन्धी सेवालाई प्रविधि मैत्री बनाइने समेत बताउनु भएको छ। कोहलपुरमा आजदेखि सञ्चालन भएको यातायात सेवा कार्यालयबाट 3 प्रकारका सेवा प्रवाह हुनेछन्। मन्त्रालयका अनुसार सवारी चालक अनुमति पत्र, सवारी दर्ता किताब नवीकरण, पटके सेवा यो सेवा कार्यालयबाट प्रवाह गरिनेछ। प्रदेश सरकारले कुनै पनि थप आर्थिक दायित्व सृजना नहुने गरी यातायात सेवा कार्यालय विस्तार गरिएको मन्त्री नेउपानेले जानकारी दिनुभएको छ। यस सेवा कार्यालयमा यातायात व्यवस्था कार्यालय नेपालगञ्जकै जनशक्तिबाट सेवा प्रवाह हुने मन्त्री नेउपानेले जानकारी दिनुभएको छ। उहाँले यातायात व्यवस्था कार्यालय नेपालगञ्जबाट कर्मचारी व्यवस्थापन गरेर सेवा प्रवाह गरिएको छ। कोहलपुरमा यातायात सेवा कार्यालय विस्तार भएपछि कोहलपुर तथा त्यस आसपासका क्षेत्रका सेवाग्राहीलाई यातायात सम्बन्धी सेवा दिन सहज भएको छ। यातायात सेवा कार्यालयमा सेवा दिन पुगेका सेवाग्राहीहरूले कोहलपुरमा यातायात सेवा कार्यालय सञ्चालनमा ल्याइदिएर प्रदेश सरकारले आफूलाई धेरै सहजता प्रदान गरेको बताएका छन्। चिसो बढेसँगै नेपालगञ्जका सामुदायिक र संस्थागत विद्यालयमा 3 दिन बिदा दिएको छ। आजदेखि माघ 11 गतेसम्म जाडो बिदा दिएको बताइएको छ। नेपालगञ्ज उपमहानगरपालिका शिक्षा, युवा तथा खेलकुद महाशाखा प्रमुख गोर्खबहादुर थापाका अनुसार मौसम प्रतिकूलताका कारण शीतकालीन बिदाबाट कट्टी हुने गरी बिदा दिएको हो। शीतलहरले विद्यालय सञ्चालनमा कठिनाई भएकाले बिदा दिएको उहाँले बताउनु भएको छ। अभिभावकले पनि बिदाका निम्ति अनौपचारिक रूपमा विद्यालयका साथै पालिकामा अनुरोध गर्दै आएका थिए। सरकारी निकायको गैर जिम्मेवारीपनले बजारमा रासायनिक मलको अभाव भएको हरेक वर्ष झैं यस वर्ष पनि हुने निश्चित भएको छ। अनुदानको रासायनिक मल आयात गरेर बिक्री वितरणको जिम्मेवारी पाएको सरकारी स्वामित्वको कृषि सामग्री कम्पनी जिम्मेवारीमा चुक्दा पटक पटक मलको अभाव हुँदै आउने गरेको छ, जसले गर्दा विभिन्न जिल्लाका किसानले मागेअनुसार मल किन्न पाएका छैनन्। मल अभावमा किसान आक्रोशित समेत हुँदै आउने गरेका छन्। यता लहानका किसानले भने कृषि सामग्री कम्पनी लिमिटेडको गोदाममा रासायनिक मल मौजात हुँदा पनि मल पाएका छैनन्। एक रिपोर्ट।
लहान स्थित कृषि सामग्री कम्पनी लिमिटेडको गोदाममा रासायनिक मल मौजदात हुँदा पनि यहाँका किसानले मल पाएका छैनन्। मध्य प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयबाट स्थानीय तहलाई वितरण गर्ने मलको संख्या यकिन नगर्दा किसानले मल पाउन नसकेका हुन्। कृषि सामग्री कम्पनी लिमिटेड लाहानका शाखा प्रबन्धक दीपक राज पौडेलले मध्य प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयबाट स्थानीय तहलाई वितरण गर्ने मलको संख्या यकिन नगर्दा रासायनिक मल वितरणमा ढिलाइ भएको भन्दै आफ्नो बचाउ गर्दै आएका छन्। उहाँले मध्य प्रदेशबाट जग्गा क्षेत्रफलको अनुसार सम्बन्धित मन्त्रालयले स्थानीय तहलाई मल वितरण गर्ने रासायनिक मलको मात्रा लेखी पठाउनु पर्ने हुन्छ, तर मन्त्रालयबाट पत्र आउन ढिला भएको कारण समस्या परेको भन्दै उहाँले पत्र प्राप्त हुन साथ मल वितरणको प्रक्रिया अगाडि बढ्ने भनी दोष सबै मन्त्रालयलाई समेत लगाउनु भएको छ। लहान स्थित कृषि सामग्री कम्पनीले कोशी प्रदेशका खोटाङ, ओखलढुङ्गा, सोलु र मध्य प्रदेशको सिराहामा रासायनिक मल वितरण आएको छ। प्रबन्धक पौडेलका अनुसार कोशी प्रदेशले आफ्ना जिल्लामा पठाउनु पर्ने मलको संख्या उल्लेखीय गरी पठाइसकिएकाले कोशी प्रदेशका ती जिल्लामा माघको पहिलो हप्ताभित्रै मल वितरण गरिसक्नुपर्नेमा प्रक्रियागत त्रुटिका कारण गहुँमा रासायनिक मल हाल्ने पिक समय हुँदा समेत कृषकले मल पाएका छैनन्। यता कृषि सामग्री कम्पनीको गोदाममा हाल 500 मेट्रिक टन डिएपी र 700 मेट्रिक टन युरिया मल मौजदात रहेको कार्यालयले जनाएको छ। अनुदानको रासायनिक मल बिक्रीको जिम्मेवारी पाएको कृषि सामग्री कम्पनीले समयमै मल खरिद गरेर बिक्रीको व्यवस्था नगर्दा अभाव भएको हो। युरिया मल अभाव भएपछि किसानले मकै, तरकारी, तोरी, गहुँ लगायत बालीमा राख्न पाएका छैनन्। यसको असर उत्पादनमा पर्ने पक्का छ। सरकारले रासायनिक मलमा हरेक वर्ष करिब 6 करोड रुपैयाँ अनुदान दिँदै आएको छ। आर्थिक वर्ष बाली लगाउने समयमा रासायनिक मलको अभाव हुन नदिन कृषि तथा जलस्रोत समितिले सम्बन्धित निकायलाई निर्देशन समेत दिने गरेको छ, तर व्यवहारमा त्यस्तो देखिँदैन। जमिनको आधारमा नेपालमा रासायनिक मलको माग करिब 7,85,000 मेट्रिक टन आवश्यक भए पनि कम प्रयोग गर्ने गरेका छन्। तराईको अनुपातमा पहाडी तथा उच्च हिमाली जिल्लामा पनि रासायनिक मलको प्रयोग दर कम गरेको छ। तरकारी तथा अन्न उत्पादनको लागि अति आवश्यक रहेको रासायनिक मलको विभिन्न बहाना बनाएर हरेक वर्ष कृत्रिम अभाव सिर्जना हुँदै आएको छ। यसतर्फ सरकारले समयमै ध्यान दिन आवश्यक रहेको छ। जी नेपाल 4K टेलिभिजनका लागि कविता घिमिरेको रिपोर्ट।
अब अर्थ समाचार। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले फेब्रुअरी 3 देखि भैरवा अन्तर्राष्ट्रिय विमानस्थलबाट जजिरा र थाई एसियाले उडान सुरु गर्ने बताउनु भएको छ। हिजो सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिको बैठकमा बोल्दै उहाँले सो जानकारी दिनुभएको हो। उहाँले भैरवाबाट अहिले पनि नेपाल एयरलाइन्स र फ्लाइ दुबईले उडान गरिरहेको बताउनु भएको छ। उहाँले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट पोखरा लासा उडानका लागि हिमालयन एयरलाइन्सले पहल गरिरहेको बताउनु भएको छ। विमान उडान सञ्चालन देशको जीडीपीसँग जोडिएको हुने भन्दै स्वैच्छिक राखेसम्म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पमा अन्य विमानस्थलमा जानेको संख्या कम हुने बताउनु भएको छ। विदेश जानेहरूका लागि 500 मिटर भित्रै सबै सेवा उपलब्ध गराउने प्रतिबद्धता सहित अघि बढ्न सके भैरवा र पोखरा विमानस्थल पूर्ण रूपमा सञ्चालनमा आउने बताउनु भएको छ।
अब पोखरा र भैरवाको कुरामा चाहिँ अब सरकारले पनि यो कार्ययोजना पास गरेर विभिन्न छुटको कार्यक्रमहरू लिएर आएको छ होइन। अब यसले चाहिँ हामीले 5वटाको फ्लाइट भयो। अब अहिले चाहिँ त्यहाँ नेपाल एयरलाइन्स अपरेट गरिरहेछ, फ्लाइ दुबई अपरेट गरिरहेछ। फेरि अहिले यो मनसुन, फेरि मनसुन भन्दा यो अहिलेको यो हुसु पछाडि यो विन्टर जजिरा फेब्रुअरी 3 देखि गर्छ, थाई एसिया फेब्रुअरी 3 देखि गर्छ भैरवामा। पोखरामा चाहिँ अहिले त्यस्तो कुनै छैन। हिमालयले लासा गर्न सकिन्छ कि भनेर उसले हेरिरहेको छ, पोखरा लासा। तर यसको पनि किन फ्लाइट भएन भनेर हामीले सोधिरहँदाखेरि चाहिँ मैले एउटा सैद्धान्तिक कुरो मात्रै गरेको के हो भने चाहिँ यो अन्तर्राष्ट्रिय उसमा चाहिँ यो ट्राफिकहरू हेर्ने, यसको चाहिँ कुनै नयाँ विमानस्थल बनाउन लाग्यो भने चाहिँ त्यसको फोरकास्ट गर्ने भनेको चाहिँ त्यो देशको अर्थतन्त्र, त्यो देशको जिडिपी चाहिँ कति कति प्रोग्रेसिभ छ, कति ग्रोथमा गएको छ भन्ने हो। त्यसको सम्बन्ध चाहिँ यो देशको जिडिपीसँग हुन्छ कि भनेको ट्राफिक चाहिँ देशको हो, ट्राफिक काठमाडौँको मात्रै, ट्राफिक भैरवाको मात्रै अथवा ट्राफिक पोखराको मात्रै भन्ने हुँदैन कि। यो ट्राफिक के को नेपालको एज अ स्टेटको ट्राफिक हो क्या यो। भोलि कुनै अवस्थामा हामीले चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ केही समयको लागि चाहिँ पर्मानेन्ट क्लोज गरेर गर्नु पऱ्यो भने हामी के हवाई यातायातसँग हामी अवरुद्ध हुन्छ त? हुँदैन नि त। हामी भैरवा पोखरा चलाउँछौँ नि। भनेपछि अब यसलाई के गर्नु पऱ्यो भने मानिसहरूले भने जस्तो अब 50 लाख ह्यान्डल गरिरहेको छौँ, क्यापेसिटी 15 लाख छ। त्यहाँ हाम्रो क्यापेसिटी हजुरको चाहिँ 40 लाख हो, अहिले हामी त्यहाँ चाहिँ अहिले 50 लाखभन्दा बढी गरिरहेको छौँ इन्टरनेसनल पनि। भनेपछि हाम्रो त ओभर सेचुरेट भइसक्यो। अब यो यसलाई नै रेगुलेट गरेर यही ट्राफिकलाई हामी रेगुलेट गर्ने हो। यसको लागि के गरिदिनु पऱ्यो भने यो भिजाको होइन, श्रमका सबै मान्छेहरू यी सबै जानु पऱ्यो नि त यो। अब यो चाहिँ गएको अवस्था छैन। अब यो स्वैच्छिक राखेसम्म, अप्सन राखेसम्म चाहिँ कोही पनि नजाने रहेछ। अब यसको बाध्यकारी उपाय भने के हो भने चाहिँ अब यो फेरि भन्दाखेरि चाहिँ के भन्छ हामीले फेरि भने होइन, यो श्रमको मान्छेलाई चाहिँ भैरवाबाट गर्ने अथवा पोखरा गर्ने यो डिस्क्रिमिनेट भयो भनेर भनिन्छ। तर काठमाडौँमा कम दुःख छ त त्यो श्रममा जाने मान्छेलाई, त्यो हेरौँ न हामीले।
महानिर्देशक अधिकारीले अन्तर्राष्ट्रिय व्यापारमा जबरजस्ती किन गरेको भन्ने प्रश्नको जवाफ आफूसँग पनि नरहेको बताउनु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायली सेनाले आफ्नो नियन्त्रणमा रहेको जेनिनको सहर वेस्ट ब्याङ्कमा गरेको आक्रमणमा 10 प्यालेस्टाइनको मृत्यु भएको छ भने कैयन घाइते भएको अल जजिराले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको संयुक्त राष्ट्रका राजदूतले वेस्ट ब्याङ्कमा नियन्त्रण गर्न इजरायलको अधिकार रहेको बताएका छन्। वेस्ट ब्याङ्कमा रहेको संयुक्त राष्ट्र अन्तर्गतको मानवाधिकार कार्यालयले अवैध इजरायली बस्तीहरू विस्तार हुँदा प्यालेस्टाइनीहरूको स्वतन्त्रता व्यापक रूपमा प्रतिबन्धित भएको बताएको छ। यसैबीच युद्धविरामको 2 दिनमा गाजामा भत्किएका भवनहरूको भग्नावशेषबाट 120वटा शवहरू फेला परेको खबरमा उल्लेख छ। यस्तै युद्धग्रस्त गाजा क्षेत्रमा सहायता सामग्रीका झण्डै 900 ट्रक प्रवेश गरेको भए पनि राहत वितरणमा भने समस्या भइरहेको संयुक्त राष्ट्रसंघको मानवीय एजेन्सीले जनाएको छ। इजरायल र हमास लडाकु समयबीच केही दिन अघि मात्रै गाजामा युद्धविरामको सहमति भएको थियो। अब खेल समाचार।
नेपाल आईसीसी U19 महिला T20 विश्वकपको समूह चरणबाटै बाहिरिएको छ। आज भएको समूहको अन्तिम खेलमा नेपाल अस्ट्रेलियासँग पराजित भएसँगै समूह चरणबाटै बाहिरिएको हो। नेपाल अस्ट्रेलियासँग 83 रनले पराजित भएको हो। अस्ट्रेलियाले दिएको 140 रनको लक्ष्य पछ्याएको नेपालले 56 रन मात्र बनाउन सक्यो। कप्तान पूजा महतोले सर्वाधिक 18 रन बनाइन्। अस्ट्रेलियाका लागि हर्षरत गिल, जुलिएट मोटन र लिली वार्निङ थाङिटले दुई दुई विकेट लिए भने कोल इन्थर्सोल्डले 1 विकेट लिइन्। यसअघि मलेसियाको बाङ्गेस्थित UST UKM ओभलमा टस जितेर पहिलो ब्याटिङ गरेको अस्ट्रेलियाले पुरै 20 ओभर खेल्दै 6 विकेट गुमाएर 139 रन बनाएको थियो। नेपालकी कप्तान पूजा महतोले अस्ट्रेलियाको सुरुवाती 3 विकेट लिँदै राम्रो सुरुवात दिलाएकी थिइन्, तर काओ महे ब्रे एलेनोर लारोसले चौथो विकेटका लागि 72 रनको साझेदारी गर्दै स्कोर उकासेका थिए। ब्रेले सर्वाधिक 54 रन बनाउँदा लारोसाले 31 रन जोडिन्। नेपालका लागि कप्तान पूजाले 4 ओभरमा 31 रन खर्चेर 3 विकेट लिइन्। सिमाना केसीले 3 ओभरमा 20 रन खर्चेर 2 विकेट लिइन्। यस हारसँगै नेपाल सुपर सिक्समा पुग्न असफल भएको छ। नेपाल पहिलो खेलमा बंगलादेश तथा दोस्रो खेलमा स्कटल्यान्डसँग पराजित भएको थियो। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। समृद्ध राष्ट्र निर्माणका लागि आर्थिक विकास आवश्यक रहेको उपप्रधानमन्त्री सिंहको उद्घोष। कृषि, ऊर्जा र पर्यटन क्षेत्रलाई प्राथमिकता दिएर काम गर्नुपर्नेमा जोड। मन्त्री परिषदको बैठकद्वारा भएको 15 बुँदे निर्णय सरकारद्वारा सार्वजनिक। सम्पूरक अनुदान सम्बन्धी कार्यविधि 2081 स्वीकृत। सशस्त्र प्रहरी बलको 24औं दिवसलाई गृहमन्त्री लेखकद्वारा सम्बोधन। 16 वर्षमा अवकाश पाउने प्रावधान कानूनमा समावेश गर्न लागेको जानकारी। जेनिस सहर वेस्ट बैंकमा इजरायली सेनाद्वारा आक्रमण। आक्रमणबाट 10 प्यालेस्टाइनको मृत्यु, कैयन घाइते। र आईसीसी U19 महिला T20 विश्वकपमा अस्ट्रेलियाको जित। अस्ट्रेलियाद्वारा नेपाल 83 रनले पराजित। हवस् त, जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।